यो हो कोटेश्वरको शुभकामना मार्ग, यो हो सामाखुसी मैपी क्षेत्र अनि यो हो कुलेश्वर फलफुल बजार क्षेत्र।
पिचहरू त्यति नबिग्रिएको तर बिग्रिएको पिचहरूमा चाहिँ ओभरल्यापिङ गरेर मेन्टेनेन्स जस्तै भनौँ न तपाईँको त्यो कामहरू भइरहेछ। यो चाहिँ एउटा ट्रिटमेन्ट प्रोसेस हो क्या तपाईँको पिचको लागि भने। अब कतै तपाईँको बिग्रिएको बाटोहरूमा नयाँ पिचै गर्नको लागि बेस हाल्ने, ग्राभेल बेसदेखि नै काम गर्ने पनि काम भइरहेको छ हाम्रो।
जहाँ काठमाडौँ महानगरपालिकाले कतै ढलान गरिरहेको छ, कतै पिच गरिरहेको छ, कतै खाल्डाखुल्डी पुरिरहेको छ। यी मात्रै ठाउँ होइन, दर्जनौँ ठाउँमा काठमाडौँ महानगरपालिकाले यति बेला खाल्डाखुल्डी पुर्ने अभियान गरिरहेको छ।
अहिले काठमाडौँ महानगरपालिका 32 भित्र तपाईँको त्यो 3 चरणका कामहरू काठमाडौँ महानगरपालिकाको धुलोरहित कार्यक्रम छ, जुन 1 अरब बजेट लगभग छुट्याइएको छ। त्यसै अन्तर्गत अहिले विभिन्न ठाउँमा जस्तै यहाँ गरिएको छ, एसएसमा गरिएको छ, मायाथान जाने बाटोमा त्यो ठाउँमा गरिएको छ, उता पानीपुरी चोकमा गरिएको छ, तल दिपनगरमा गरिएको छ, तपाईँको नरेफाँटमा गर्नको लागि अब एकदम तयार छ, खाल्टाखुल्टी त्यहाँ पुरिँदैछ। यसरी ती काठमाडौँ महानगरपालिकाको बजेटबाट काम हुँदै अगाडि बढिरहेछ।
पहिलेको अवस्था चाहिँ त्यति थिएन, कराइरहनु पर्ने, कतिपल्ट वडामै गएर डेलिगेसन जानुपर्ने, चाहे त्यो बाटोको कुरामा होस्, चाहे पानीको कुरामा होस्, चाहे बत्तीको कुरामा होस्, त्यो स्थिति थियो। तर अहिले चाहिँ जे काम हुनुपर्ने त्यो राम्रै भइरहेको छ।
अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चुनावमा उठ्दाखेरि पूर्वाधार एम्बुलेन्स मार्फत ठाउँ ठाउँको खाल्डाखुल्डी जहाँ पर्छ त्यहीँ पुरिहाल्ने, तत्काल काम गर्ने भन्ने जुन उद्घोष थियो उनको घोषणापत्रमा थियो, त्यही काम अन्तर्गतको पूर्वाधार एम्बुलेन्सको काम भइरहेको छ। भनेपछि काठमाडौँ धुलोरहित खाल्डाखुल्डी रहित बन्दैछ भन्न सकिन्छ?
एकदम मजाले भन्न सकिन्छ, यो चाहिँ खुलेरै भन्न सकिन्छ तपाईँ।
बालेनलाई मैले बच्चैदेखि देख्छु, गैरी गाउँको हो उहाँ होइन, उहाँ मैले बच्चैदेखि देखेको मान्छे हो, अब छोरा बराबरको मान्छे हो होइन। गैरी गाउँमा घर हो उहाँको, मेरो घर गैरी गाउँतिर पनि मेरो अब सम्बन्ध छ होइन। त्यो कारणले गर्दाखेरि अब व्यक्तिगत स्वतन्त्र व्यक्तिले आएर यति गर्नु भनेको धेरै राम्रो हो।
बालेनभन्दा अगाडिको विद्यासुन्दरहरू हुनुहुन्थ्यो।
हजुर
हामी एउटा भाडामा बस्ने मान्छे हो है। अब कसैको त अब घरै लिएर नि बसेका छन्, कसैले फ्लाइट लिएर बसेका छन्, कसैले कोठा लिएर बसेका छन् है। अब विगतको अनुभव र भनौँ न 3 वर्ष अगाडिको अनुभव र अहिलेको अनुभवमा चाहिँ के छ भनेदेखि अब एउटा कोठामा लिएर बस्ने बाध्यता जस्तो मान्छेको हुन्थ्यो भने त्यो मान्छेले 3 महिनासम्म फोहोर नउठ्दाखेरि कस्तो हुन्थ्यो, त्यहाँ जब कि स्याउ स्याउ किरा परेको अवस्था, बाटोमा पनि तपाईँको एकदम फ्यालेको, अब सबैले अब मास्क लगाएर हिँड्न नसकिएला है, मास्क लगाएर मास्क नहुँदाखेरि यसरी हिँड्नुपर्ने अवस्था पनि थियो भने अहिले मलाई लाग्छ धेरै नै त्यो 90% चाहिँ आफसे आफ अब गर्ने मान्छे एउटा स्वच्छ छविको अब भए जस्तो लाग्छ।
हजुर, हो, बाटोभरि फालेको अवस्था, मुख थुनेर, हो हजुर।
मेरो छोराछोरी बराबरको हो उहाँ है बालेनजी।
दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा गौरवमय काम गरिरहेको छ, जहाँ खाल्डाखुल्डी र धुलोरहित काठमाडौँ निर्माणको लागि कामहरू धमाधम भइरहेको छ। त्यसमध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को कोटेश्वर क्षेत्रको यो शुभकामना मार्गको दृश्य देखाइरहेका छौँ।
यदि कसैले यो काम बिगार्यो भने, भनेको जति भएन भने यो ती फोटो र भिडियोसहित काठमाडौँ महानगरपालिका पुगिहाल्छ, चाहे त्यो सार्वजनिक निर्माण विभाग होस्, चाहे मेयरको सचिवालय टिम होस्, सबै ठाउँमा पुगिहाल्छ। किनभने म ती यहाँका विस्तृत जानकारीहरू यहाँ यस्तो भएन, यहाँ यस्तो गर्नुपर्ने रहेछ भने काठमाडौँ महानगरपालिकासँग वान टु वानै आफूले कुरा राख्ने, यहाँ यस्तो समस्या भइरहेको छ, जनताले यहाँ दुःख पायो भने भन्ने।
धुलो रहित नै हुनुपर्छ काठमाडौँ, सुन्दर शान्त काठमाडौँ हो। जनतालाई त सानोभन्दा सानो कुराले पनि आवश्यकता हुन्छ नि त होइन। अब यहाँ धुलो रहित भयो भने त सबैलाई राम्रो हो होइन, श्वास प्रश्वास हुँदैन होइन। अब बुढाबुढी केटाकेटीहरूलाई त्यो त सुन्दर आफ्नो सहर हो नि त होइन। आफ्नो सुन्दर सहर बनेकोमा त एकदम खुसी। यो त आवश्यकतै थियो पिच, यहाँ त खाल्टाखुल्टी थियो होइन।
नमस्कार, म कृष्ण कटेल। खाल्डा खुल्डी र धुलोरहित काठमाडौँ निर्माणको लागि काठमाडौँ महानगरपालिकाले यति बेला गजबको लगानी गरेको छ। ठाउँ ठाउँमा दर्जनभन्दा बढी ठाउँमा एकैचोटि काम भइरहेको छ। कोटेश्वर क्षेत्रको यो विकास निर्माणको कार्यमा प्रत्यक्ष रूपमा संलग्न भएर अहोरात्र खटिने सांसद सुनिल केसी पनि यो फिल्डमा हुनुहुन्छ।
फिल्डमा म आफै उपस्थिति भएको छु, दिनरात नभनिकन खटेको छु। हिजो राति पनि यहीँ थिएँ, यहाँकै स्थानीयहरूसँग हिँडिरहेको छु। बिहान मैले तपाईँको एउटा भिडियो पनि बाटो पिच नभएको पनि अब काठमाडौँ महानगरपालिका तुरुन्तै बनाउँछ भनेर त्यो भिडियो पनि आफ्नो फेसबुकमा हालेको छु। म फेरि अस्ति सुरेश राई सर जो सार्वजनिक निर्माण विभागका प्रमुख हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। उहाँसँग पनि हामी विभिन्न ठाउँमा हेर्दै डुल्दै बुझ्दै पुगिरहेका थियौँ। भनेपछि हामीले देखेसम्म र हामीले आह्वान पनि गरेका छौँ, कहीँ कतै त्यस्तो भयो भने जानकारी सिधै पाऊँ हामी सम्बन्धित निकायलाई जानकारी दिएर त्यो काम चाँडोभन्दा चाँडो गराउने भनेर अगाडि बढिरहेछौँ।
सबै राले सिँगाने यिनीहरूको नेतृत्वले गर्दाखेरि देशलाई अब हामीहरूलाई भनौँ न प्रचण्डले 50 वर्ष पछाडि पुर्यायो भने अहिलेको यो देउबा र अब यो ओली मिलेर देशलाई सयौँ वर्ष पछाडि पुर्याइदियो। किनभने साना साना न्यु खोज्ने, अब सरकार बसेर न्यु खोज्ने त होइन नि, मार्गनिर्देशन उतापट्टि हुनुपर्ने ठाउँमा यहाँ त एउटा रवि एउटा बालेन है, अब विभिन्न गाउँमा अब राम्रो मुला देख्ने नहुने बुरुक्क उचाले यस्तो नेताहरूले अब यी अहिलेका युवाहरूलाई त्यसो गरेको छ।
हो,
बालेन, हर्क, गोपी होइन, यी कुलमानहरू एक ठाउँ भइदिएदेखि हामी यस्तो मान्छेलाई पनि आखिर 35 वर्ष 40 वर्षको एउटा हाम्रो एउटा ब्याकग्राउन्ड छ हेर्नुहोस्, खाइन पाएको नि।
कुलमान एकै ठाउँ आउनु पर्यो।
किनभने सहयोग चाहिँ गरेका छौँ, उनीहरूबाट सहयोग चाहिँ हामीले 2 रुपियाँ पनि लिएको छैन भनेदेखि त्यस्तोलाई छोड्नलाई हामीलाई गाह्रो त छैन होइन।
हो, यदि छैन।
तर यो आउने पिँढी राम्रोसँग आइदिएदेखि त हामीलाई नि कुममा कुम हातमा हात मिलाएर हिँड्न मजा लाग्छ होइन।
सांसद सुनिल केसी हामीसँग हुनुहुन्छ। नमस्ते मान्यज्यू।
सबैको जय होस्। यो अहिले हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को शुभकामना गेट र फुलबारी मार्गभित्र छौँ।
हजुर।
सामान्य खाल्टाखुल्टी पुर्ने ती केएनकेजी कन्स्ट्रक्सनले वडा नम्बर 32 मा गरिरहेछ। यो आसप्लान्ती ओल्ड वाइट कन्स्ट्रक्सनले गरिरहेछ र ढलानका कामहरू, ब्लकका कामहरू, ढुङ्गाका कामहरू ती तपाईँको भण्डारी रेग्मी जेबीले गरिरहेको छ।
सर
करिडोरको काम पनि अब काठमाडौँ महानगरपालिकाले बागमती सभ्यता एग्रिडले जिम्मेवारी दिइसकेको छ। केही समय पछाडि जस्तै अहिले जडीबुटीको तरकारी बजार अगाडि त्यो काठमाडौँ महानगरपालिकाले त्यो काम गर्दैछ, तपाईँले देख्नुभयो। त्यहाँ केही समय अगाडि हामीले डोजर पनि लगाएका थियौँ, त्यो ठाउँ पनि अहिले चाहिँ तपाईँको बेस हालेर अगाडि बढ्दैछ। अरू विभिन्न भएका खाल्टाखुल्टी भएका खोलाका करिडोरमा पनि अब काठमाडौँ महानगरपालिकाले चाँडै काम गर्दै त्यहाँ पनि अगाडि बढ्नेछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा मनोरञ्जक एकीकरण त्यहाँ धेरै लामो समयसम्म पिच पनि भएको छैन, त्यसको फोटोसहितको के अरे तपाईँको त्यो विज्ञ निकालेको लेटरसहित मनोरञ्जक एकीकरणले निकालेको आयोजनाले निकालेको त्यो पनि मैले मेरो फेसबुकमा हालेको छु, जानकारी दिइरहेको छु, करिडोरको जानकारी दिइरहेको छु। र यहाँ कतै केही बिग्रियो भने अब जस्तै त्यो ओल्ड वाइट कन्स्ट्रक्सनले काठमाडौँ महानगरपालिकाको ओल्ड वाइट कन्स्ट्रक्सनले गरेको भएर अहिले उहाँहरूसँग पनि म आफै पुग्ने, अब राजुजी आउनुभएको छ काठमाडौँ महानगरपालिकाको इन्जिनियर उतै हुनुहुन्छ, देख्न सक्नुहुन्छ, हामीसँगै हुनुहुन्छ, अहिले भित्र चेक गरेर हेर्न जानुभएको छ। राजु आचार्य काठमाडौँ महानगरपालिकाको इन्जिनियर हुनुहुन्छ, सार्वजनिक निर्माण विभागको, उहाँ पनि उपस्थिति हुनुहुन्छ होइन। साइट सुपरभाइजरसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ, राति पनि दिउँसो पनि बिहान पनि लागिरहेछौँ भने अब काम बिग्रियो भने त्यो त भोलि काठमाडौँ महानगरपालिकाले त्यो बिल पास होला र भन्ने प्रश्न छ। त्यसैले गर्दाखेरि काम राम्रो गरिरहनु भएको छ, भनेको जति गरिरहनु भएको छ। काहीँ कतै सानातिना काम गर्दाखेरि कमी कमजोरी भयो भने त्यो हामी सम्बन्धित निकायलाई जानकारी दिन्छौँ। यहाँको इन्जिनियर साहबलाई मैले बिहान पनि वाट्सएपमा फोटो पठाएको थिएँ, भिडियो पठाएको थिएँ, यो यो ठाउँमा चाहिँ काम गर्नुपर्छ है भनेर राजु आचार्य सर यहाँ जो साइट इन्जिनियर अनि यहाँ इन्जिनियर भएर हेरिरहनु भएको छ काठमाडौँ महानगरपालिकाबाट, उहाँलाई पनि जानकारी दिने गरिरहेका छौँ। सम्बन्धित ठाउँमा काहीँ केही पुगेन भने उहाँहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ। भनेपछि समग्रमा हामीले हाम्रो ठाउँ अब समग्रमा नेपाल बन्नुपर्छ, तर हामी यहाँ भएको भएर हाम्रो ठाउँ सुन्दर होस्, सफा होस्, खाल्टाखुल्टी मुक्त होस्, हरियाली होस्, राम्रो होस् भनेर तपाईँलाई थाहा छ। अस्ति पनि यहीँ तल राधाकृष्ण मन्दिरमा पनि कलरका कामहरू सम्पदा विभागबाट गरिरहेका छौँ। क्लबहरूलाई टेबल टेनिसका बोर्डहरू भन्नुहोस्, तपाईँले पार्कका कुराहरू भन्नुहोस्, लाइटका कुराहरू भन्नुहोस्, हरेक कुरामा कोअर्डिनेसन गरेको भएर हामी कमी कमजोरी भयो भने सम्बन्धित निकायलाई जानकारी दिइहाल्छौँ।
एकदमै। हस्, धन्यवाद मान्यज्यू। हस्, thank you.
हस्, सबैको जय होस्।
मेरो शान्ता गिरी काठमाडौँ महानगरपालिकालाई त्यो टिमलाई, राजु सर सहितको टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। टोलवासीहरूले पनि आफ्नो घर आँगन अझै होइन व्यवस्थित तरिकाले यहाँ भएका बाटाका फोहोरहरू त्यो चाहिँ राख्ने चाहिँ एउटा महानगरपालिकाले डस्टबिन उपलब्ध गराइदियो भने म त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
मैले वडामा गएर पनि हाम्रो वडा सदस्यज्यूहरूलाई उहाँहरूलाई गर्दा अब आउँछ अब आउँछ अब आउँछ भन्नुभयो होइन। पोहोर पनि भने, अस्ति पनि कर तिर्न जाँदाखेरि भन्दाखेरि अब आउँछ, उता भयो, यो शुभकामनाभित्रको किन भएन, हाम्रो खाल्टाखुल्टी भयो भनेर भन्दाखेरि अब आउँछ, बजेट नभएर भन्ने कुरा भयो होइन।
हजुर।
अहिले चाहिँ एकदम राम्रो काम भएकै हो। यसलाई चाहिँ महानगरपालिकाको मेयर साहब, त्यो टिमलाई, हाम्रो अब भूपू सांसदै भनौँ होइन, सुनिल सर चाहिँ एकदम खटेर लागिरहनु भएछ। उहाँ चाहिँ मेरो पुरानो परिचय नै हो, हामी छिमेकी पनि हो होइन।
हजुर।
त्यसको लागि उहाँ नै अग्रसर भएर लाग्नु भएको छ, त्यसको लागि धन्यवाद।
जस्तो नमस्ते, शुभ नाम सर?
नमस्ते सर, Suman Thapaliya, world wide construction.
ए हजुर, इन्जिनियर साहब, WWC।
हजुर, म यो हजुर वर्ल्ड वाइड कन्स्ट्रक्सन।
ए कहाँ कहाँ छ सर अहिले महानगरपालिकाभित्र यहाँको साइट?
हाम्रो त तपाईँको महानगरपालिकामा 7वटा वडा छ हाम्रो यो प्रोजेक्टमा, त्यसमा चाहिँ 6 देखि 10 सम्म पर्छ र 31 र 32 भयो।
ए
अहिले हामीले काम गरिरहेको अलि इफेक्टिभली काम गरेको चाहिँ 6 र 32मा भइरहेको छ।
ए, 6 देखि 10 31। ए,
अनि नर्मल सानो सानो वर्कहरू चाहिँ अरू वडाहरूमा पनि चलिरहेछ।
अब 6 भन्ने बित्तिकै बौद्धदेखि यता चाबेलसम्मको एरिया पनि कतिपय धुलाम्य पनि थियो।
हो, त्यसको काम भइरहेको, लगभग हप्ता दिन पछाडि हामी त्यसको धुलोलाई पुर्छौँ भन्ने कुरा छ।
अब अहिले के छ, समाधान उन्मुख हो? ए,
पिच गरेर कम्प्लिट गर्ने भन्ने प्लानमा छौँ, अहिले काम भइरहेछ।
मनोहर शर्मा।
स्थानीयवासी हुनुहुन्छ।
हजुर,
यो क्षेत्रको धुलो धुवाँ जुन खाल्डाखुल्डी नियन्त्रणको लागि महानगरले जे गर्दैछ यसलाई कसरी लिनुहुन्छ?
अब महानगरले राम्रो गरेको छ होइन। अब महानगरभित्रका कच्ची बाटाहरू मर्मतदेखि लिएर होइन त्योहरूलाई राम्रैसँग भइरहेछ।
हजुर हजुर
अझ बढी राम्रोसँग होला, अझ पनि बढी होला होइन। अहिले पनि राम्रै भइरहेछ होइन। धेरै ठाउँहरू चाहिँ खाली बाटाहरू यस्ताहरू चाहिँ राम्रै गरिरहेछ।
हजुर। अब हजुरले 32 नम्बर वडा मात्रै नभएर अरू वडाहरू अथवा हाइवेतिर हेर्दाखेरि पनि कतिपय विकासका कुराहरू कतिको पाउनुहुन्छ, फल्चाका कुराहरू छन् होइन, लगायत सम्पदाका कुराहरू छन्, त्यसमा चाहिँ कस्तो महानगरको योगदान कस्तो छ?
अब विकास राम्रै भएछ, सम्पदाहरूको पनि अब पहिचान भएर सम्पदाहरू ती लुकेका छिपेका सम्पदाहरू खोजिरहेछन् होइन, राम्रै भइरहेछ।
हजुर।
मेरो ज्याकब चामलिङ।
ए, वडा नम्बर 32।
हजुर हजुर, 32, वडा नम्बर 32। हजुर, खास चाहिँ कुनै न कुनै कामहरू हुनको लागि त्यो ट्युनिङ मिल्नै पर्छ, केमिस्ट्री मिल्नै पर्छ।
हजुर हजुर। हो
जुन कारणले गर्दा त्यो एउटा च्यानल बाई च्यानल जानुपर्ने हुन्छ हरेक काम, कुनै पनि व्यक्तिगत अथवा कुनै पनि एउटा संस्थाले अथवा कुनै पनि मन्त्रालयले, कुनै पनि अफिसका कुनै पनि व्यक्तिले कुनै कामहरू गर्दा त्यो वास्तवमा प्रभावकारी हुँदैन।
हो हो
तर त्यसको लागि केही न केही अब च्यानल मिल्नुपर्छ। यद्यपि काम सत्य छ, गर्नुपर्छ, आवश्यक छ, जनताको निम्ति गर्नै पर्ने हो, तर पनि त्यहाँभित्र यहाँले भनेको छ त्यो ट्युनिङ छ नि, त्यो नमिल्दाको बेलामा कतिपल्ट यस
त्यो नि, किनभने हिजो देखियो नि, जस्तो मेयर कुनै पार्टीको हुन्छ, वडाध्यक्ष अर्को पार्टीको हुन्छ भने वडाध्यक्षले हजारचोटि ढोक्दा पनि त्यो मेयरले पठाउँदैन, बजेट हालिदिँदैन होइन, भद्रगोल देखिन्छ क्या
हजुर हजुर, हो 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 त हो त, भद्रगोल देखिने, अर्कोतिर त्यहीँनिर अब त्यो मारामार गर्ने जस्तो पो कुरा त यहाँ गरेन, त्यो कुराहरू त्यो चाहिँ एउटा सीमित स्वार्थको कारणले गर्दा त्यो हुँदै थियो।
स्वार्थका कुरा।
तर अहिले जहाँसम्म अब यो अब चाहिँ केही अझ हामीले धेरै आशा गर्न सकिने स्थिति छ।
अब हामीले तपाईँहरूलाई अलिकति कडा प्रश्न अथवा घुमाउरो प्रश्न अथवा खरो प्रश्न गरिरहनु पर्ने आवश्यकता किन देखिएन भने जनताहरू पनि भन्दैछन् ओहो गजब छ है यो पालि चाहिँ काम गजब छ है, मोटो थिकनेसमा काम भइरहेको छ भनिरहेको छन्।
एकदमै त्यो जुन हाल्नुहोस् भनिएको छ, नर्म्सले जे भन्छ त्यो काम भइरहेको छ।
हजुर
हामी त तपाईँको वर्ल्ड वाइड कन्स्ट्रक्सन अहिले यो अस्फाल्टको लागि पहिल्यैदेखि पनि काठमाडौँ जिल्ला अधिराज्यभरि नै राम्रो काम गर्दै आइरहेको यो सबैलाई जानकारी नै छ।
हजुर।
त्यसै अन्तर्गत अब अहिले वडा नम्बर 32मा यहाँ छौँ, केही दिनमा हामी फेरि 6मा जान्छौँ, यस्तै छ।
अब हजुरले भने जस्तो 6 देखि 32 र 31 32 जुन 6 देखि 10 र 31 32 जहाँ जहाँ यहाँको कार्यक्षेत्र हो, काममा सुस्तता ढिलाइ छैन सर?
अब तपाईँको यसकोमा चाहिँ कस्तो छ भने कतै कतै ढिलाइ पनि भए हुनसक्छ, किनभने एरिया ठुलो छ, कतै तपाईँको महानगरको डेभलपमेन्ट सानो सानो ठाउँदेखि ठुलो ठाउँहरू सबैमा गर्नुपर्ने भएकोले कुनै ठाउँमा साना बाटोहरूमा थोरै काम गरेर अड्किएको र हामीले गर्न चाहँदा चाहँदै रोकिएको पनि हुनसक्छ, नत्र भने त्यस्तो समस्या छैन।
हजुर हजुर हजुर। अब स्थानीयको साथहरू होइन लगायत कतिपय जनप्रतिनिधि पनि हामी सांसद सुनिल केसी पनि फिल्डमा देखिरहेका छौँ भनेपछि उहाँहरूको साथ चाहिँ कतिको रहन्छ?
स्थानीयको जनप्रतिनिधिहरूको नै मेन भूमिका त हामीलाई स्थानीय जनप्रतिनिधिहरूको नै हो। उहाँहरूसँग हामी एक वर्षदेखि लगातार काम गरिरहेछौँ।
हजुर
जस्तै यो बाटोहरूको निर्णय गरिदिने, यो ठाउँमा काम गरिदिनुहोस् भन्ने उहाँहरूले नै गरिरहनु भएको छ।
हजुर
साथै अब सुनिल सर पनि हामीले यहाँ अझलभरि काम गर्दाखेरि उहाँले पनि सपोर्ट गरिरहनु भएको छ। उहाँले पनि आफ्नो हिसाबले जो सबैजनाको सपोर्ट छ यो काममा।
एकदमै।
म चाहिँ काठमाडौँमै जन्मेर हुर्केर अझै 60को दशकमा हिँड्दैछु। म सरकारी सेवामा पनि काम गरेको मान्छे होइन। 72 सालको भूकम्प जाँदा पनि हामी सचिव मन्त्रीज्यूहरूसँग ढुङ्गा माटो उठाउन गएको मान्छे हो। काम कुनै सानो हुँदैन, हामी आफै सबै मिलेर गऱ्यो भने यो काठमाडौँ यति सुन्दर थिएन, यति पवित्र थिएन, यति राम्रो थिएन कि अहिले त काठमाडौँलाई सम्झ्यो भने अब होइन आफैलाई कस्तो म काठमाडौँवासी हुँ र भन्नलाई पनि म आफैलाई ऊ हुन्छ कि, किन भन्दाखेरि त्यो मानिसहरूसँग आफ्नो गाउँघर टोल चाहिँ सफा सुग्घर राख्नुपर्छ भन्ने चाहिँ अलिकति चेतना कमी हो कि अथवा हेलच्याक्रै गरेको हो।
हजुर।
तर म चाहिँ हेलच्याक्रै गर्दिनँ। सबैले गरेको काम सबैलाई चित्त बुझाउन सकिँदैन। हाम्रो हातका औँला पनि बराबर छैनन्। कोही कुरा राम्रो होला, कोही कुरा नराम्रो। कसैले राम्रो गरेको पनि देखिसहँदैन, कसैले नराम्रो गरेकोलाई नि हाई हाई भन्छ। हो, हामीमा त्यो केले भन्दाखेरि भन त एउटा आफ्नो संवेदना कम भयो। राम्रोलाई राम्रै भन्नुपर्छ, बिग्रिएकोलाई बिग्रेकै भन्नुपर्छ। कति कुरा हामी मानिस हौँ, मानिसबाट कमजोरी होला। विचारभन्दा माथि देश हुन्छ, देशको लागि हामी सबैले खट्नुपर्छ।
युवा बुढाबुढी स्वतन्त्र होइन, आज 30 वर्षभित्रमा नेपाल के कस्तो भयो भन्ने कुरा हामीले छर्लङ्ग देखेका छौँ। हिजो अस्तिको ताजै घटना पनि छ। अब त्यसलाई त्यो सेतोलाई कालो भन्न म सक्दिनँ, सेतोलाई सेतै कालोलाई कालो नै हो होइन। त्यसकारण काठमाडौँ चाहिँ अलिकति केही परिवर्तन भएको हो कि पुरानो संस्कारले हो आएको हो कि भन्ने मैले महसुस चाहिँ गरेको छु। अझ धेरै महसुस गर्न पाऊँ त्यसको लागि त्यो टिमलाई चाहिँ म धेरै धेरै हार्दिक धन्यवाद दिन्छु। पशुपतिनाथले उहाँहरूलाई चाहिँ त्यो राम्रो काम गर्नलाई चाहिँ अझ मोटिभेसन दिनुहुन्छ भन्ने म आशा गर्दछु।
Thank you so much.
धन्यवाद।
टेकराज कटवाल। पहिलेको हेरिकन चाहिँ अहिले अब जहाँसम्म लाग्छ कामहरू हेर्दाखेरि अब धेरै नै राम्रो। पहिलेको जस्तै 40% हुन्थ्यो भने अहिले मलाई लाग्छ 90% चाहिँ काम राम्रो छ। हिजो खाना पाएका जो मान्छेहरू थियो नि खाइपल्केका पार्टीका अब एक किसिमका झोलेहरू, तिनीहरूलाई चाहिँ अप्ठ्यारै भयो उहाँको अब यो क्रियाकलापले है। किन भन्दाखेरि काठमाडौँ जस्तो ठाउँमा अब यसो थिच्दाखेरि एक बोतल पानी पाइन्छ है।
हो
उहाँ जस्तो मान्छे नहुँदा हामी जस्तो बुढो मान्छेहरू अब जस्तै सहरमा घुम्न जानु पर्दाखेरि है टोइलेटहरू नभएर चाहिँ एकदमै अब कता के गर्ने, कहिले कता प्यान्टमै छरिएला कि जस्तो हुन्थ्यो, किनभने रोगले गर्दाखेरि मान्छेलाई त्यस्तो अवस्थामा पुर्याउँछ है।
हो हो
अब त्यसको पनि व्यवस्थापनदेखि लिएर त्यहाँ कुर्सीमा बस्ने मान्छेले चाहिँ यसो गरिदिन खोज्दाखेरि त एक किसिम आम उपभोक्ता अथवा जो मान्छे अब किनमेलमा गइएको छ है त्यो मान्छेलाई त राहत त हुँदो रहेछ नि त भन्ने कुरो एउटा अनुमान हो।
हो हो हो
र अब पहिलेको र अहिले हेर्दाखेरि त मलाई त लाग्छ धेरै अर्कै काठमाडौँ पो भयो कि भने जस्तो लाग्छ।
हजुर।
उहाँको काम गराइ त ठिक ठिकै नै हो, तर कहिलेकाहीँ अब कता कता अब मान्छेहरूका त विविध कुराहरूको घाँस बाँसकादेखि कपासका कुरा त्यहाँ गर्दाखेरि जस्तो सुकुम्बासीका कुराहरूदेखि लिएर तिनीहरूलाई यति काहीँ व्यवस्था गरेर त्यहाँभित्रका सुकुम्बासीको ठाउँ हुकुमबासी नै होला नि, त्यो आफ्नै ठाउँमा रह्यो होइन। तर त्यस्तो पहिचान गरेर नि तिनीहरूलाई कुनै टाइम दिएर हटाउनुपर्छ भन्ने भावना हो। अब तर के छ भने त्यहाँ अब 81 गएर सूचना हामीले दिएका छौँ, गरेका छौँ, हटाएका छौँ भनेर भनिरहेछन्। अब त्यो उनीहरूले पाए पाएन त्यो आफ्नै ठाउँमा रह्यो होइन। तर तिनीहरूलाई चाहिँ यति अब लामो समयसम्म पछि उनीहरूले अर्काको जग्गा जमिन क्याप्चर पनि गरे होलान्, गरे होइन पनि भन्न सकिँदैनन्। अब हो रहेछन् भने तिनीहरूले निकाल्न त पर्छ नै ढिलो चाँडो। तर
मकै पिस्नु राम्रो, घुन के भन्छ, घुन पनि पिसिन्छ भन्छन् नि होइन?
हो, त्यस कारणले गर्दा सही तरिकाले चाहिँ अब सबैलाई चाहिँ अब अप्ठ्यारो नपरेको जो मान्छे जसरी बसिया भए पनि त्यसलाई सहजै रूपमा करणले चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँबाट त अन्त कुनै ठाउँमा चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु मेरो।
हस्, thank you so much.
उहाँलाई पहिलो कुरा उहाँको अलिकति क्रेज राम्रो र Balen Shah is good person भन्ने कुरामा चाहिँ पहिलो कुरा त एउटा यो जुन देश यति भ्रष्टाचारमा लिप्त भएर देश डुबेको अवस्था थियो, जो बालेन अहिले युवक एउटा सर्कलमा त्यो मात्रै भ्रष्टाचार चाहिँ गर्नुहुन्न है, काम के गर्न सकिन्छ, नियम र कानुनले के भन्छ त्यो चाहिँ गर्नुपर्छ, अन्यथा चाहिँ हुन सक्दैन भन्ने त्यो एउटा त्यसले पनि बालेन चाहिँ जिन्दाबाद भनेर भनेको अवस्था चाहिँ हो।
हजुर। हो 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 हो।